पश्चिम सेतीको प्रमुख निर्माता कम्पनी थ्री गर्जेजले सम्झौता रद्द गरेसँगै त्यस क्षेत्रमा रहेका सरसामान र उपकरण लैजान थालेको छ। थ्री गर्जेजसंगको सम्झौता रद्द भएपछि सरकारले परियोजना निर्माणका लागि कुनै पहल गरेको छैन।
750 मेगावाट क्षमताको पश्चिम सेती जलविद्युत आयोजना निर्माणका लागि नेपाल विद्युत प्राधिकरण र चिनिया कम्पनी थ्री गर्जेजबीच लगानी सम्झौता रद्द भएसँगै निर्माणस्थलमा रहेका आफ्ना सामग्री लैजान थालेको हो। डोटीको बान्डुरीसैनबाट केही सामान गाडी मार्फत लगिसकेको थ्री गर्जेजले अन्य सामान भने हेलिकप्टर मार्फत फिर्ता लगिरहेको छ। चिनिया कम्पनीले आफ्ना सामग्रीहरू फिर्ता लैजान थालेपछि स्थानीयहरू भने परियोजना निर्माणलाई लिएर थप निराश भएका छन्। चिनिया कम्पनीले बाहेक अन्य कम्पनीसँग सम्झौता गरेर भए पनि निर्माण गर्नुपर्ने आयोजनातर्फ सरकारले कुनै चासो नदेखाएको भन्दै स्थानीय आक्रोशित छन्। आयोजना प्रभावित क्षेत्रमा लामो समयदेखि विकासका पूर्वाधार निर्माण समेत रोकिँदा स्थानीय बासिन्दा दोहोरो मारमा छन्।
चुनावमा भोट माग्दाखेरि हामी पश्चिम सेती बनाउँछौँ, घर घरमा रोजगारी दिन्छौँ, झिलिमिली गर्छौँ भन्ने, अहिले एकलौटी सरकार भएर पनि यसलाई चाहिँ सबै उगेरेर लगेर फेरि अरू ठाउँमा अरू प्रदेशहरूमा चाहिँ झिलमिली बत्ती बाल्ने, यहाँ अँध्यारोको अँध्यारै राख्ने सरकारको यो एकदमै कुठाराघात भएको छ।
थ्री गर्जेजले हात झिकेपछि पश्चिम सेतीको अन्यल सुल्झाउन सरकारी पक्ष अझै गम्भीर बनेको छैन। स्थानीय बासिन्दामा देखिएको निराशा हटाउन सरकारले परियोजना निर्माणका लागि तत्काल पहल गर्न आवश्यक छ। आयोजना बनाउनका लागि पटक पटक सम्झौता गरेको थ्री गर्जेजले आफ्नो सम्झौता रद्द गर्दै यहाँ रहेका सामग्री लैजान थालेपछि यहाँका स्थानीयमा यो आयोजना नबन्नेमा थप अन्यलता छाएको छ। कान्तिपुर समाचारका लागि वरुण पनेरू, बान्डुरीसैन, डोटी।